हामीहरू चाहिँ तेमाबाट के अरे पाङखाङबाट होइन भतिज बिदा मागेर पनि हिँडिसक्यौँ।
यस।
अबको हाम्रो यात्रा चाहिँ फेरि हिजोकै ठाउँतिर त्याममा हुँदै रिमचिम, रिमचिमबाट फेरि उकालो हुँदै धोत्रे, त्यस्तै चाहिँ उता सुम्दे हुँदै हामीहरू घर जानेछौँ है त। ओके, यो चाहिँ रिमचिमभन्दा माथितिरको बाक्सोरी। पहिला हामीहरू यो गोठतिर यहाँनिर यतातिर बास बस्थ्यौँ, अनि त्यसरी जान्थ्यौँ। अहिले त्यस्तो भइसकेको छ यार, मान्छे पनि त्यस्तो धेरै छैनन्। हो, यहाँ यो उकालो चाहिँ हाम्रो पहिला धरानबाट आउने गोरेटो, अहिले रोडहरू आएछ, त्यही भएर यसरी आउँदैछौँ हामीहरू।
वाउ!
हो, यो माथि देखिरहेको चाहिँ मयुङ डाँडा, दिल्पानाङ्गी। यो तल्लो तिम्मा, रिमचिम यहाँभन्दा तलतिर, यहाँ छिनामखु अन्नपूर्णहरू, यता ट्याम्के डाँडा, यो अग्लो डाँडा। तिम्मा पुगिसक्यो त। हामी चाहिँ अहिले धोत्रेबाट के भन्छ होचोबाट गोठाङ आइसक्यौँ।
थियो।
वैशाख लाग्न लाग्यो, यसपालि त चिनाल त फुलेको छ यार, खै के पनि छैन त।
होइन, अझै बाँकी छ नि त, टाइमहरू त धेरै पो छ त।
अहिले कुन महिना नि?
अहिले अनि फागुन अझ अब
2 महिनामा फुल्ला त यो।
फुल्छ होला। यो चाहिँ धोत्रे, धोत्रे गल्छिना मुन्टालको विशेष बजार ठाउँ। यो रोड चाहिँ यहीँनिर इन्डिङ भएको रहेछ। अन्त उता चाहिँ साल्पा सिलिचुङ जाने बाटो होइन, अनि सर्ट यता पछाडि घुम्यो भने चाहिँ यो चाहिँ चखया ट्याम्के जाने यता। हाँसपोखरी धोत्रे हात्रे बगासी मन्टु। आज चाहिँ के भन्छ, हामीहरू चाहिँ यहाँ गल्छिना हो कि खास पहिला हामीहरू चाहिँ गल्छिना भन्थ्यौँ, यसले आजकल धोत्रे भन्न थालेको रहेछ। धोत्रे आइपुग्यौँ, एकछिन टाढा जाँदै गरेको। यहाँको पहिला अत्याधिक, अहिले धेरै नै बजारहरू बढाएर रहेछ। यो चौतारोतिर पहिला हामीहरू धेरै बिसाउँथ्यौँ। यतातिर खास पहिला हामीहरू हिँड्ने बाटो पनि यही बाटो हो होइन। यहाँबाट सिधै माथि जान्थ्यौँ अनि त्यसपछि झर्थ्यौँ। भनेपछि यो माथिल्लो ऊ चाहिँ हाँसपोखरी उता के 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 धेरै ठाउँ जाने मुन्टाल भनेपछि साल्पा सिलिङसम्मै।
हामी चाहिँ डाँडा हिँडियो, उयो मासु त्यहाँको डाँडा गएर चाहिँ टक्क यहाँ मासु टक्क 5 केजी जति मासु टक्क काटेर सेकुवा पोलेर खाने प्लानले हिँड्यो मासतिर।
हाम्रो केटाहरू के भयो पछाडि। यो चाहिँ ट्याम्के, यो जुन सेतो देखिरहेको ट्याम्के चखया। यो मेरुङ
झगडा लाग्छ।
उयो बाटो चाहिँ कहाँ जाने हौ?
मेरुङ।
Wow.
अब हाम्रो काम चाहिँ सुरु भइसकेको छ। भतिजले सानो सानो पिसहरू चट्ट चट्टको सेकुवा बनाउने रेडी बनाइसकेको छ।
टाङ्गा त्यो यहाँले
अब यहाँ युनेश भाइले अब
ब्याग चाहिँ बिसाउनु फोटो खिच्नको लागि।
के अब दाउरा रेडी बनाउनु होला। अनि त्यसमा
ब्याग पक्राएर म हान्नु।
केमा पोल्ने हो त्यो?
अब के गर्नु हजुर, ठाउँ अनुसारको अब
टिन ढुङ्गा भए त हुन्थ्यो होइन?
गयो पनि हुन्छ, तर
काँचै खाइदिउँ हो।
नगरौँ त्यसो, त्यसो नगरौँ।
चाहिने अब
ल ल दाइ एउटा दामी खिच्नु। छेउमा त चस्मा चासी त कसलाई चाहिँ
नसिन्ची पछाडिको सबै बनाइन छ
सिन त राम्रो, फेरि एकचोटि हान्नु, एकचोटि हान्नु। अघि जस्तै खिच्नु त कस्तो फेरि निन्दा र चुसाजीको नाम पराएको यहाँ छ्या।
पनि कुट्नु मिल्ने
को मासु लाँदैछु यहाँ। बाघको मासु चाहिँ बाहिर भतिजले आगो फुकिसकेछन्। चट्ट जाठा झन्डै लरे। मासतिर लगाउँदै माक्री आगो सल्किसक्यो। त्यो नडराउ, भरै मासुमा उ हुन्छ होइन, त्यो नडराउ।
आगो पनि बल्यो। अनि त्यसपछि बलिसकेर हामीहरूले मासुले चट्ट माथिबाट घोचा गारेर बोसो सोसो सबै चुइने चाहिँ बनाइदियौँ। अनि त्यसपछि फेरि प्लसमा तल पोल्ने बनायौँ। अनि बनाइसकेपछि अनि दुईजनाले पोल्दैछन्, म चट्ट घुमिरहेको छु। त्यसपछि एकछिन अब केटाहरूलाई जिस्काइयो, बसियो। त्यही त हो नि, गाउँले पारामा मासु पोलाइछ। फेरि एकजना हाम्रो केटो फेरि बड्डा मुला फेरि बोल्नु चाहिँ फेरि अत्याधिक बोल्ने यार। जे होस् केटाहरूले मासु पोलिरहेछ, उनीहरूलाई थाहै छैन। हो एकचोटि थम गर केटा भन्ने बित्तिकै केटाले फेरि मानि पाइहाल्छ त। फेरि केटो चिसो लिएर आउँछ, फेरि गफहरू हान्नु थाल्छ। त्यही जस मौसम चाहिँ कडा थियो कि त्यो दिन, चिसो चिसो मौसममा तातो बनाऊ कि मासु पाक्दै नै छ, अझै पनि हाम्रो कन्टिन्यू नै भइरहेछ। एक दुई पिस भइसक्यो, अब पुरै हुन बाँकी छ। ओइ केटा माथि हेर माथि के छ, आँखा चाहिँ घामले टटाइहाल्यो नि। हाम्रो सेको चाहिँ लास्ट अन्तिम अन्तिम भयो। अब चाहिँ कति छ त्यो सबै हालिदिउँ अनि निकालिदिउँ भनेर भतिजसँग सल्लाह पो गरियो त।
दाइ एउटा फोटो वेट
कमी अनुहार दिँदैछ भन्ने थाहा पाइसक्यो। ह्यान्डसम्म लतेन लानु
यहाँनिर ह्यान्डसम लतिन नि, अनि यत्रो कालो थिएन हामीले ह्यान्डसम लतिन त जाँदा।
ह्यान्डसम्म निस्किँदैन दिमाग यहाँ बङ्गाली बिकी नो ह्यान्डसम भयो नि।
सेको पनि बल्ल तल्ल सबै रेडी बनाइसक्यौँ। अनि त्यसपछि भतिजले जति खाने खानु भनेको मुखभरि हालेछ, हातमा फेरि त्यति नै पक्रिएछ। हेरौँ त हेरौँ, लु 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 फेरि ए भतिज कडा, हाम्रो भतिज कडा।
अलिअलि बजाउनु आउँदैन क्या।
सालाला बग्छ सुनकोशी नदी बालुवा बगरमा, सालाला बग्छ सुनकोशी नदी बालुवा बगरमा। बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। भनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिनमा।
नबजेको कुराहरू छ थुप्रै। भात दिए मिठो, तरकारी दिए मिठो, तर खोर्सानी नै दिएनन्। त्यहाँ बर्बाद बसाइ बसाइ खानु पऱ्यो, पेट दुख्यो अहिले, बर्बाद छ ज्यानलाई।
कोही बेला चाहिँ के अरे मासु के अरे, कोही बेला चाहिँ
त्यही त यसो फोटो हेर्दै भात खानुपर्छ, मासुको फोटो कहिलेकाहीँ चाहिँ फाला फाला छिर्दै पनि।
कागलाई दिँदै हिँड्नु परेछ है।
अब चाहिँ हामीहरू लगभग यहाँबाट सेकुवा जे ल्याएको थियौँ त्यो सबै खाएर पनि टक्क अब चाहिँ बाटो लागौँ भन्ने फाइनल कुरा हो। अब जति उब्रेको हाम्रो भतिजी लग्दै हुन्छ, यहाँ दुई भाइ हुनुहुन्छ, यहाँ तलतिर केटो तल पुगिसक्यो। यहाँ अब हामीहरू चाहिँ फेरि सुम्दे हुँदै खार्तन्चा चुखाने हुँदै हाम्रो गाउँ तर्नेछौँ। त्यसपछि तिनीहरूको पनि थोरै थोरै भिडियो लिँदै लिँदै हामी जानेछौँ। अब अहिले ब्याट्री पनि धेरै लो भइसक्यो, नहुनु पनि सक्छ है। यस्तै छ। फेरि फेरि यो ठाउँ घुम्न आउला आम्ला। आजले चाहिँ लाग्छौँ। मौसम लास्ट चिसो छ।
त्यो नपुरानो त यहाँ त म गाडी ढिलो चाहिँ गेडा चाहिँ भिडियो भने चाहिँ अब लेटले हुन्छ। म दिउँसो स्टेटस गर्नु खाना।
पहिला धरानबाट आउँदाखेरि यहाँनिर आइसकेपछि चाहिँ लास्टै सास निस्किन्थ्यो। यो चाहिँ पहिलाको पुरानो बाटो। यहाँ निस्केपछि घर पुग्यो भन्ने चाहिँ सोचिन्थ्यो क्या पहिला। यो चाहिँ धोद्रेभन्दा तलतिर सुम्देतर्फको रोड हो। रोड अब अत्याधिक राम्रो रहेछ, ठिकै छ। अनि आजको यात्रा चाहिँ कस्तो भयो त लु एकचोटि?
यात्रा नि एकदम रमाइलो गजब भयो, स्मरणीय रात यात्रा भयो आज, रमाइलो भयो होइन। जे भने अब बिचमा अब यताउता बाइकको इन्जिन तातिने यताउता होइन, लौडा लसुन चाहिँ जे भए पनि होइन, जे रमाइलो भयो यात्रा चाहिँ, स्मरणीय भयो एकदम। मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
त्यसमा अब
बबाल मलाई चाहिँ एकदम बबाल लाग्यो।
साँच्चै यात्रा रमाइलो, साँच्चै रमाइलो भयो कि यस्तो होइन,
बुढापाकाले
होइन, आज खास कतिपय नयाँ बाटोहरू नयाँ ठाउँहरू पनि पुग्यो क्या।
टक्क क्याम्प फायर हानेर बसियो, नयाँ ठाउँहरू पुग्यो,
म पिपिम चाहिँ कहिले अहिलेसम्म पुगेको थिइनँ।
त्यसमाथि सबै उस्तै उस्तै इन्जोय टाइपको मान्छे भयो होइन, टक्क रमाइलो गरियो, सेकुवा छोइला सोइला त्यो तपाईँहरूले त हेरिहाल्नुहुन्छ नि हजुर।
अरूभन्दा मलाई चाहिँ राम्रो लागेको चाहिँ पिपिम। पिपिम भन्ने ठाउँ पुगेको रहन्छ। म त मैले सोचेको पिपिम त अब होइन सुन्यो भने त ऊ भन्ला, तर मैले त सोचेको कहाँ विकट ठाउँ जस्तो सोचिरहेको थिएँ।
कह त त्यो सुन्देका नि हेरेको मेगा, हामी पनि त्यही कुरा गर्दा मेगा धेप्रो दुईवटा साथी दादी नि म मेगा त मजाको गाउँ त पिपेम त
त्यही त उतापट्टि होला तर त्यत्तिको सुविधा छैन होला।
त्यतिको सुविधा राम्रो होइन, गाउँ पनि मिलेकै लाग्यो क्या मलाई चाहिँ एकदम पातलो पातलो होइन, भूगोल मिलेको टक्क।
घर पनि अलिक पातला पातला पातलो पातलो, भूगोल पनि एकदम मिलेको रहेछ उतापट्टि चाहिँ।
त्यहाँ प्रायः सबै घरमा टिनै टिन
दामी
दामी।
थियो है त्यहाँ।
ल
त्यसो भन्दै आज चाहिँ
लागौँ हजुर।
लागौँ ल।
अब।